Guys, good morning. Early morning and someone's getting ready for a trip to आज के हो? नागपञ्चमी। नागपञ्चमी स्पेसल दर्शन टु हिन्दू टेम्पल। हिन्दू मन्दिर जान लागेको। हेर। किन मिलेको छैन र? मिलेको छ।
सबैले माला ल्याउनु।
चटपटे हिजोको दाइ।
खाना खाएन नि।
ए, अरू त धेरै केही गरेन नि।
हामीले पनि खाएन नि।
हो?
खाएन हामीले पनि, त्यही कफी खायो।
म मात्रै होला।
त्यही त्यहाँ चिया खायो, मैले चाहिँ दुध खाएँ अलिकति। दुध थियो अलिकति।
पेट अघाउने गरी चटपटे खाइएछ।
अब अहिले आएर सोमबार एक जोडा खान्छ। कपाल काटेर आएको त्यो।
कफी चिया खाएपछि त्यसले फेरि त्यो भिजाएर त्यो फुल्यो होला क्या त्यो। है?
भिजाएर फुल्ने होला।
चिउरा त फुलेको थाहा थियो दाइ, भुजिया नि फुल्ने रहेछ।
फुल्छ होला त्यो, फुल्छ।
तर यो भुजिया चाहिँ फुल्छ होला।
अलिअलि चिउरा त्यो चिउरा त्यति खायो त मान्छे कहाँ सक्दै सक्दैन। मैले त्यति खाएको यहाँ बिस्कुट खाने मैले खाइएन त।
हिजो के को राइस खाने हो?
चामलको नि।
राति राति।
हिजो काम चलाउ खाएर सुत्यो आन्टी।
त्यो भनेको के हो?
बाँकी भएको? बिहान बाँकी भएको होला है?
हजुर।
त्यो चाहिँ जङ्गलमा पुगेन छ।
त भुजियाले पेट भरियो तिनजनाको चाहिँ। मेरो बिस्कुटले भरिएको थियो, हामीले पनि खाइएन भात।
त भाइले चाहिँ भात नभई हुँदैन, भाइले भात खाएछ।
फोन गरेको थिएँ? कसरी थाहा
गरेको थिएन नि तर त्यो इन्ट्युसन।
अनुमान। अनुमान।
100%।
उसलाई भातै चाहिन्छ होइन?
निन्द्रा आउँदैन होला नि त भात नभई।
मजाले खाने हो नि।
मैले निकालौँ खै, यहाँ आए पछाडि त यो मात्र दियो कि बोल्ने शब्दै हुँदैन कि भनेर। तिमी कन्टिन्यू गर्छौ भने यहाँबाट।
उधारो माग्ने हो? उधारो माग्ने हो? बोल्ने शब्द? अनि त्यही अब आजकल त माया पिरतीको कुरा धेरै फुर्या होला, अब त्यो माया पिरतीको कुरो गर्ने नि बोल्ने कन्टेन्टमा त्यसो गर्नु मिल्दैन। आज धार्मिक डे हो। मम्मी हेर्नुभयो पुलुक्क, किन होला?
मेरो बुहारी लिँदा चाहिँ क्या बोलचाल छैन।
बिउजिँदैछु म त।
न्यार्सो लाग्यो बुहारीको? ए, भरोस।
न्यार्सो लाग्यो त अब।
बोल्ने मान्छे नबोलेपछि त्यस्तो हुँदैन।
या फेरि भाउजूले बिहान बिहानै जबरजस्ती उठाएर ल्यायो।
त्यो पाएन।
उठ्छ, मभन्दा पहिला उठ्थ्यो। उठाउनु पर्दैन नि मेरो बुहारी, जाँडी।
फेरि गएर सुत्नु हो क्या?
मैले गएर गराइदिएको हो। अस्ति आएको 2-3 दिन त उठ्न 4 बजे नै उठेर खैलेर बेला गर्छन्। अनि दिन धान कुट्नु छैन, जातो पनि छैन, किन उठेर खैल बेला गयो भने।
अच्छा।
त्यहाँ चाहिँ अलिक सुत्नु थाल्यो। सुत्नु पाए बेला सुत्ने भने कसले उठेर धान कुट्नु छैन म।
ओके।
यसलाई दौडी उठेर चाहिँ घर सफा गर्ने वाले काम भने।
अनि पेट पूजा होइन?
अनि पेट पूजा गर्ने। अनि तेरो माइतबाट ल्याएको अरे, उतै लगाएर हुर्याइदिए। पसेना भए घडी लागि भर्खरै उज्यालो भइसक्यो भनेर रिस उठेर गाडी बोकेर धारा, त्यतिखेर त पानी नपाउने, लाइन बस्नु पर्थ्यो क्या, त्यो लाइनको पानी कहिले काहीँ आउँथ्यो, न त यहाँ खोला झर्नु पर्ने। अनि धारा गाडी लिएर गएको त मलाई त डर लागेर चौताराको उसमा पेटीमा कुनामा गाइरी लुकाएँ। फेरि त्यतिखेर तामा गाइरी मात्रै थियो। लुकाएर अनि माइली ससुरा घर नजिक थियो, त्यहीँ गएर खाटा कुना गएर पत्यार ओढेर घोप्टिरहेको थिएँ। ऊ बेला त देवरहरूलाई माइली नानी, साइली नानी भन्ने क्या, माइली ससुरा माइलो नानी, माइलो नानी भनेर बोलाएको क्या माइली ससुराले। माथि सुत्नु भएको अनि बोल्नुभयो। यहाँ आएको थियो त हाम्रो।
छैन। मैले त उज्यालो भयो भनेर कराएँ, गाडी लिएर धारा जा भनेर। छैन मान्छे त। यहाँ थियो त भने, तपाईँ रातभरि दिनभरि नि काम गर्नुहुन्छ, रातभरि बुहारीहरूलाई सुत्न दिनुहुन्न, अब के थाहा कहाँ गयो भनेर कराइदिनु भयो बुवाले। अनि त्यो दिनबाट चाहिँ राति कराउनु छोड्यो। अन्त आफूलाई झुपु झुपु उहिएर निन्द्रा पुग्ने हाम्रो सासूलाई। हामीले धन्दा गर्दा गर्दा त्यहाँ ऐना छेउमा उठ्थ्यौँ, त्यहीँ पुगेर निन्द्रा पुग्थ्यो। के त्यस्तो दिन आएको थियो। अब अहिले पो काम छैन, जति सुत्दै पनि भयो, जे गर्दै पनि भयो। गाउँ बेसी दौडिनु पनि परेको छैन। हामी त चाँडै जन्मेर अभागी भन्नु पऱ्यो। अलिक ढिलो जन्मिनु पाए भए हाम्रो नि दिन आउँथ्यो होला।
अब के के हुन्छ हुन्छ।
है? अब फेरि अब जन्मिने भन्दा पहिला जन्मे अब हामी अलिक पछि जन्मिनु पाए भन्छन् होला अहिलेका। के उखान गरे जस्तै लाग्छ। हाम्रो हजुरबाले सुक्खा धारी मासु खाएको भन्नुहुन्थ्यो। अनि म के भने होला, सुक्खा धारी मासु पनि पाउँछ कहीँ भन्थेँ। त्यतिखेर उखानै भन्नुभयो हजुरबाले भने त अहिले हामीले उखान भन्नु परेन। 25 रुपियाँ माना घिउ थाहा पायो हामीले। अनि 35 रुपियाँ धार्ने मासु, पछि मासु। अहिले भन्दा भन्दा 3500 पुग्नु लाग्यो। के? One piece?
Very expensive. Give some discount.
Discount गर्छु नि, my one no, my best friend come भनेर झन् लिएर आएको।
No discount? तर कति ठुलो रहेछ केरा अब, यति भन्दा यति लैजानु।
सबै?
चढाउनु।
मिलाउनु सबै लान्छु।
I take all. Give some discount. All. Give some discount, huh? How many? 150, not possible. Really, there's 11. Give 2,000, okay? Huh? 11. 11वटा छ भने चाहिँ। Is the final price, no discount.
Okay. 10.
Yeah. Yeah, okay.
2,000.
Okay.
What's wrong? How are you? Murakoze. Hey, my lady. All good? All good. Ah, baby, baby. सिङ हेर न यसको। आछु छु छु छु।
टिका लाउनु पर्यो।
यहीँ लाउने हो?
होइन, उतै गएर लाउनु।
दाइलाई ढिलो भएको छैन, दाइले भन्नु पऱ्यो ढिलो भनेर। Let's go, अब जानु। सो या अब लगभग पूजाआजा पनि सकियो के र, धुपबत्ती पनि गरियो। अब चाहिँ हामी गाईलाई चाहिँ केही खुवाएर अनि निस्कन्छौँ। मन्दिरमा धेरै पछि आएको, लगभग 4 महिना जस्तो पछि आइयो होइन, अनि आनन्द फिल भइरहेछ। It's always a wonderful place to be. गाई कराइरहेछन्, चराहरू पनि उडिरहेछन्। पिपलको बोटमा पनि दर्शन के अरे पानी चढाइयो होइन, विष्णु भगवान्लाई सम्झिएर। बाँकी शिवजी, गणेशजी, वन्डरफुल। नागपञ्चमीको उत्कृष्ट सुरुवात भयो। अब घर गएर झट्ट नागलाई पूजा गर्नुपर्छ। See you.